आजको भिडियोमा हामी ट्यालीमा युज हुने खालको सर्टेन टर्म्सहरूको बारेमा हामी एकचोटि स्टडी गर्छौँ है। हामीले ट्यालीमा के के कुराहरूको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ ट्याली चलाउनुभन्दा अगाडि भन्ने कुराहरूको बारेमा यसो बुझ्छौँ है त। सुरुमा हामीसँग यति 15वटा कुराहरूको बारेमा चाहिँ हामीले ट्यालीमा डिस्कस गरिरहेको हुन्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट फेजहरूमा आउँछ यो कुराहरूको बारेमा। त्यही भएर चाहिँ यो कुराहरू भनेको के हो भन्ने कुराहरू चाहिँ सुरुमा बुझौँ है। जस्तै ट्यालीमा लेजरको कुराहरू आउँछ, एकाउन्टहरूको कुराहरू आउँछ, ग्रुप्सहरू आउँछ। यिनीहरू भनेको सबै टर्म्सहरू छन् है। भन्नाले यो भनेको के हो भन्ने कुराहरू पहिला बुझ्नुपर्ने हुन्छ हामीले है त। अब सुरुमा जाउँ हामी लेजर भनेको के हो त है। अब लेजर भनेको एउटा खाता जस्तो हो है, एकाउन्ट जस्तो हो, त्यसमा चाहिँ सबै ट्रान्जेक्सन्सहरूको इन्फर्मेसन्सहरू चाहिँ हामीले रेकर्ड राखेको हुन्छौँ। जस्तै पर्सन्सको, पार्टिकुलर पर्सन्सको बारेमा, कुनै पनि आइटम्सहरूको बारेमा, कुनै पनि एक्सपेन्सेस, इन्कम, एसेट्स या लाइबिलिटिज है, यो सबै कुराहरूको बारेमा चाहिँ हामीले एउटा खाता तयार गरेको हुन्छौँ है। खाता भन्नाले एउटा बुक जस्तो या एउटा पेपर जस्तो, जसमा चाहिँ हामीले त्यो सामान किनेको, बेचेको या केही नाफा भएको, घाटा भएको, कुनै पनि आफ्नो सम्पत्तिहरूको बारेमा यति छ है भन्ने कुराहरूको विवरणहरू चाहिँ हामीले टिपेर राख्छौँ। त्यही टिपेर राख्ने कुरालाई हामी के भन्छौँ, लेजर भन्छौँ है। अब यसको एक्जाम्पल हेर्दाखेरि हामीले के गरेको छौँ, एउटा राम भन्ने मान्छेले कुनै पनि एउटा सामान किनेको छ 10,000 रुपियाँको, तर केमा छ, उधारोमा किनेको छ है त। अब उधारोमा किनेको छ भने पछाडि यो के गर्नु पर्यो, हामीले एउटा राम्स लेजर भनेर एउटा उसको लेजर बनाउनु पर्यो, खाता बनाउनु पर्यो है। अब त्यो खातामा चाहिँ उसको 10,000 रुपियाँ उसले उधारोमा लिएर गएको भन्ने कुराहरूलाई खुलाएर लेखिराख्नु पर्यो, ताकि हामीलाई पछि सजिलो होस् कि उसले उधारोमा लिएको रहेछ र यति तिर्न बाँकी रहेछ भन्ने कुराहरू हामीले बुझौँ है त। यो भयो हाम्रो लेजरको कुराहरू है। अब एकाउन्ट भन्ने कुराहरू छ अर्को है। अब हाम्रो एकाउन्ट भनेको चाहिँ कस्तो भन्दा सबै कुराहरूलाई हामीले एकाउन्टको रूपमा जोड्न सकिन्छ है। जस्तै हामीले पैसा रिलेटेडको कुराहरू, ब्याङ्क रिलेटेडको कुराहरू, एसेट्स, लाइबिलिटी, इन्कमको रूप जुन हामीले हाल्छौँ भन्यौँ नि, हो त्यो कुराहरू यहाँनिर लेजरमा रेकर्ड राख्छौँ भन्ने कुराहरू, त्यो सबैको हामी के गर्छौँ, एक एकवटा एकाउन्ट बनाउँछौँ के। एकाउन्ट भनेको एउटा रेकर्ड हो financial transactions related to the particular persons, terms, एक्सपेन्सेसहरूको है। यो माथिपट्टिकै जस्तो कुरा हो, तर यो भनेको ट्रान्जेक्सन्स रिलेटेडको कुराहरू हो होइन। यो चाहिँ के भयो, उसको एउटा खाता जस्तो बनायो ओपन। जस्तै के भयो, अब क्यास रिलेटेडको कुराहरू गऱ्यो भने हामीले क्यास एकाउन्ट भनेर बनाउँछौँ, ब्याङ्क रिलेटेडको कुराहरू छ भने ब्याङ्क एकाउन्ट भनेर बनाउँछौँ होइन। त्यसै गरी एक्सपेन्सेसको, एसेट्सको, तिनीहरूको पनि हामीले के के गर्छौँ, के रिलेटेडको एक्सपेन्सेस हो, के रिलेटेडको एसेट्सहरू हो, तिनीहरूको के गर्छौँ, एकाउन्टहरू बनाउँछौँ है त। जस्तै हामीले के गर्यौँ, हामीले एउटा बुक किन्यौँ भनेदेखि के हुन्छ, बुक एकाउन्ट होला होइन। अनि कुनै पनि ब्याङ्कमा लगेर पैसा डिपोजिट गरेको छ भने ब्याङ्क एकाउन्ट होला होइन, समथिङ। त्यसरी नै हामीले के गर्छौँ, हामीले जर्नल पढ्दाखेरि हुन्छ नि, यो एकाउन्ट टु यो एकाउन्ट भनेर बनाउँछ नि, हो त्यही कुराहरू चाहिँ के हुन्छ, जुन लास्टमा एकाउन्ट आउने कुराहरू चाहिँ के हुन्छ, हामीले एकाउन्ट क्रिएट गरेको भएर चाहिँ त्यो एकाउन्ट युज गर्न मिल्छ ट्यालीमा है। अर्को छ ग्रुप्स है। अब ग्रुप्स भनेको चाहिँ कस्तो भन्दाखेरि सिमिलर खालको एकाउन्टहरू है। जस्तै हामीले के गर्छौँ, सिमिलर खालको लेजर्सहरू, सिमिलर खालको एकाउन्ट्सहरूलाई चाहिँ हामीले के गर्छौँ, क्याटेगोरी बनाएर राखिदिन्छौँ है। क्याटेगोरी बनाउने भनेको चाहिँ कस्तो भन्दा यो लेजरहरूको जस्तै हामीसँग मल्टिपल लेजर होला होइन। अब हामीले पछि काम गर्दै जाँदा हाम्रो कम्पनी ठुलो हुँदै गयो भने हामीसँग 10,000वटा लेजर्स होला होइन। अब 10,000वटा लेजर्सलाई हामीले सिङ्गल सिङ्गल लेजर बनाएर राख्यो भनेदेखि त त्यो लेजर खोजेर बस्न गाह्रो हुन्छ नि त। हो त्यही भएर चाहिँ हामीले के गर्छौँ, एउटा ग्रुप बनाइदिन्छौँ है। जस्तै चाहे एउटा कम्पनी रिलेटेडको एउटा ग्रुप होस् होइन, या चाहे के एउटा इभेन्ट, एउटा कुनै इयर रिलेटेडको एकाउन्टहरू होस्, ट्रान्जेक्सन्सहरू होस्, त्यसलाई चाहिँ के गरिदिन्छ, एउटा ग्रुप बनाइदिन्छौँ हामीले होइन। अनि ग्रुप बनाइदिइसके पछाडि अनि त्यो ग्रुपमा चाहिँ सबै लगेर ट्रान्जेक्सन्सको रिलेटेड कुराहरूलाई लगेर हामी के गर्छौँ, ग्रुपमा लगेर हालिदिन्छौँ है। अब त्यो भए पछाडि चाहिँ हामीलाई मेन्टेन गर्नको लागि सजिलो हुन्छ है त।
अब यसमा इक्जाम्पल हेर्नु पऱ्यो भने जस्तै राम, श्याम, हरि भन्ने खालको डिफ्रेन्ट मसँग चाहिँ के छ, सेपरेट लेजर्सहरू छन् है। रामको लेजर, श्यामको लेजर, हरिको लेजर भनेर डिफ्रेन्ट डिफ्रेन्ट लेजर्सहरू छन् मसँग। अब त्यो लेजर्सहरूलाई चाहिँ के गर्नु पऱ्यो, अब यो त मान्छेहरूको नाम त धेरै भयो भनेदेखि यहाँ कन्फ्युजन हुन्छ खोज्नको लागि। अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसलाई के गरिदिन्छौँ, एउटा सन्ड्री डेबिटर्स भनेर एउटा के बनाइदिन्छौँ, ग्रुप बनाइदिन्छौँ। अनि त्यो ग्रुपभित्र चाहिँ राम, श्याम, हरि भनेर अरू जति पनि नामहरू आउँछन् त्यो नामहरूलाई चाहिँ यसभित्र लगेर राखिदिन्छौँ है। डेबिटर्स भनेको चाहिँ फेरि के हो, जसको चाहिँ उधारो बाँकी छ है, तिनीहरूको लागि चाहिँ डेबिटर्स भनिन्छ हामी है। अनि त्यही भएर चाहिँ हामी के गर्छौँ, यो डेबिटर्सलाई हामी जस जसको उधारो बाँकी छ त्यसको चाहिँ नामहरू यो उधारो बाँकी भएको भनेर त्यसमा चाहिँ लगेर हालिदिन्छौँ है त। अब आउँछ गुड्स। अब गुड्स भनेको त के हो, एउटा कुनै पनि प्रोडक्ट हो या आइटम्स हो, कुनै पनि बिजनेसले बाई गरेको या सेल गरेको है, कुनै पनि प्रोफिट गेन गर्नको लागि है। गुड्स भनेको एउटा सामान या आइटम हो, प्रोडक्ट या आइटम हो, जुन चाहिँ के हुन्छ, बिजनेसले किन्छ या बेच्छ नाफा कमाउनको लागि है। अब गुड्समा के हुन्छ, normally purchase from the suppliers and sold to the customers है। गुड्सलाई चाहिँ के गरिन्छ, हामीले सप्लायर्सबाट किनिन्छ र कस्टमर्समा बेचिन्छ, ठिक छ। अब इन ट्यालीमा चाहिँ के भयो, goods can be maintain as a stock item so that the business can be known how many items are available। भन्नुको अर्थ गुड्स भनेको छ नि, जुन हामीले सामान किनेर लिएर आयौँ त्यसलाई चाहिँ के गरिन्छ भने हामीले स्टकको रूपमा लिइन्छ। स्टक भनेको यति सामान बाँकी छ, यति सामान इन्भेन्ट्रीमा छ, यति सामान चाहिँ हामीले बेच्यौँ, यति सामान हामीले किन्यौँ भनेर हामी के गर्छौँ, स्टकको रूपमा चाहिँ हामीले गुड्सलाई हेर्छौँ है त। गुड्सलाई स्टकको रूपमा हेर्दाखेरि चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि काउन्ट थाहा हुन्छ, त्यो भएको कारणले हामीलाई इन्भेन्ट्री म्यानेज गर्नको लागि सजिलो हुन्छ, ठिक छ। अब यसमा इक्जाम्पलको लागि हेर्ने भने for mobile shop, mobile phones, chargers and earphones are the goods है। मोबाइल सपको लागि चाहिँ मोबाइल फोन्स, चार्जर र इयरफोन भनेको चाहिँ उनीहरूको लागि गुड्स भयो है। उनीहरूले किन्ने र बेच्ने सामानहरू भनेको यिनीहरू नै हुन्छन्। त्यही भएर मोबाइल सपको लागि चाहिँ गुड्सहरू यिनीहरू नै भयो है। यिनीहरू भन्नाले यो बाहेक पनि अरू सामान पनि उनीहरूले किन्न बेच्न पाउँछन्, तर मेन सामानहरू चाहिँ यो उनीहरूको गुड्सहरू भयो, जुन चाहिँ अहिले तिनीहरूले किनिरहेको छन् बेच्नको लागि है। कहाँबाट किने भन्दा सप्लायर्सबाट किने र बेच्न कसलाई पर्यो, कस्टमरलाई पर्यो, ठिक छ। यही कुराहरू छ हाम्रो गुड्समा। अब स्टकको कुरा गऱ्यौँ अघि हामीले। स्टक्स भनेको पनि के भयो, goods and products that are available in the business for sale है। यो भनेको के हुन्छ, काउन्ट जस्तो हुन्छ, ठिक छ। गुड्स एन्ड सर्भिस प्रोडक्ट्सहरू हो जुन चाहिँ बिजनेसले किनेको हो सेल गर्नको लागि, ठिक छ। यो भनेको स्टक्स भनिन्छ है। It's हो how many quantity of a particular items is available भन्नाले कतिवटा आइटम बाँकी छ त हाम्रो इन्भेन्ट्रीमा भन्ने कुराहरू चाहिँ यो स्टकले दिने भयो, ठिक छ। अब यसको इक्जाम्पल हेर्दा इक्जाम्पलमा के छ, 100वटा टी सर्ट चाहिँ सपकिपरसँग 100वटा टी सर्ट छ, उसले के गर्यो, 30वटा टी सर्टलाई बेच्यो भनेदेखि उसको स्टकमा बाँकी छ अब 70वटा टी सर्ट, ठिक छ। हो, यो भनेको चाहिँ उसको स्टक मेन्टेन भइरहेको छ। उसले 100वटा किन्यो र 30वटा उसले बेच्यो भनेपछि 70वटा उसको बाँकी छ भन्ने कुराहरू हामीले मेन्टेन गरेर राख्छौँ। अब अर्को छ हामीसँग क्यापिटल। क्यापिटल भनेको के हो भन्दाखेरि हाम्रो इन्भेस्टमेन्ट हो। जस्तै हामीले कुनै पनि कम्पनी स्टार्ट गर्नुपर्दा या कुनै पनि हामीले आर्थिक वर्षहरू स्टार्ट गर्दाखेरि यो आर्थिक वर्षमा हामीसँग हाम्रो खातामा यो यति पैसा बाँकी छ है भन्ने कुराहरू गर्छौँ नि। हो, त्यो भनेको चाहिँ के भयो, क्यापिटल जस्तो भयो। Capital is a money or the other valuable assets invested by the owner in the business भन्नाले जस्तै कुनै पनि कम्पनीमा हाम्रो इन्भेस्टरहरू होला होइन, लगानीकर्ताहरू होला, तिनीहरूले लगानी गरेको कम्पनीमा लगानी गरेको कुराहरूलाई भनिन्छ हाम्रो क्यापिटल है। चाहे उसले एसेट्सको रूपमा, सम्पत्तिको रूपमा, कुनै पनि बिल्डिङको लागि होला, कुनै पनि हाम्रो टेबल, कुर्सी, चेयरहरू होला, तिनीहरू भनेको हाम्रो के भयो, एसेट्सको रूपमा युज गर्न मिल्छ। या कुनै पनि पैसा है, जुन चाहिँ लगानी गरेको छ त्यो कम्पनी खडा गर्नको लागि हो, त्यसलाई भनिन्छ हाम्रो क्यापिटल, ठिक छ। अब it represented the owners investments in the business. When the owners start a business by putting the money into it, the amount is called capital है। कुनै पनि कम्पनी स्टार्ट गर्नको लागि, बिजनेस स्टार्ट गर्नको लागि जुन ओनरले पैसा हालेको हुन्छ, त्यही पैसालाई चाहिँ के भनिन्छ? क्यापिटल भनिन्छ, ठिक छ। अब इक्जाम्पलको रूपमा हेर्दा Rahul start a business by investigating 50,000 rupees, 5 lakh rupees, ठिक छ। अब यो 5 लाख रुपिस उसको क्यापिटल भयो है। अब अर्को आउँछ हामीसँग एसेट्स। एसेट्स भनेको चाहिँ के भयो? सम्पत्ति भयो, ठिक छ। अब यो क्यापिटल भनेको उसले लगानी गरेको कुराहरू भयो हैन, जुन चाहिँ मनीको रूपमा पनि हुन्छ या उसको एसेट्सको रूपमा पनि हुन्छ है। एसेट्स भन्नाले जुन चाहिँ अब एसेट्स भनेको चाहिँ कस्तो भयो? एउटा थिङ भयो है। कुनै पनि कम्पनीले किनेको सामानलाई एसेट्स भन्न सकिन्छ है, जुन चाहिँ उसले बेच्दैन, उसले बेच्न नबेच्ने खालको सामानलाई के भनिन्छ? एसेट्स भनिन्छ। जस्तै उसले कुनै पनि कम्पनी स्टार्ट गर्दाखेरि जग्गा किन्यो होला, घर बनायो होला हैन। अब त्यो कम्पनीमा डिफ्रेन्ट डिफ्रेन्ट कोठामा राख्नको लागि केही सामानहरू किन्यो होला हैन। अब त्यो सबै सामानहरू चाहिँ के भयो? एसेट्सको रूपमा आउने भयो। अब एसेट्स भनेको चाहिँ इन्क्लुडेड the cash हुन सक्ला, ब्याङ्क ब्यालेन्स हुन सक्ला, फर्निचर हुन सक्ला, मेसिनरी हुन सक्ला, बिल्डिङको होला, भेहिकल्स होला अनि स्टक्सहरू होला। यो सबै कुराहरू के हो? एसेट्सहरूमा पर्ने भयो है। अब इक्जाम्पलको रूपमा हेर्दा if the business owners owns the furnitures worth of the 50,000 and cash of the 20,000, both are assets of the business है। भन्नाले 50,000 को उसले फर्निचर किन्यो र 20,000 उसले क्यास हाल्यो भनेदेखि यो दुइटै चाहिँ के भयो? उसको सम्पत्ति भयो। अर्को छ हामीसँग लायबिलिटिज है। Liabilities are the amount that the business owe by the other peoples or an organizations है। लायबिलिटिज भनेको जस्तै कस्तो भन्दाखेरि एउटा कम्पनीले अर्को कम्पनीलाई तिर्न बाँकी कुराहरू जस्तै भयो है। जस्तै कस्तो भयो भन्दाखेरि मैले कसैसँग उधारो लिएको छु भनेदेखि त्यो मेरो लागि लायबिलिटिज भयो। In a simple word, liabilities are the debits or obligations of the business. Loans, creditors and unpaid expenses are the example of liabilities. ठिक छ। लायबिलिटिज भनेको लोन हुन सक्ला, कुनैबाट लिएको उधारो होला हैन, क्रेडिटर्सहरू होला, अनपेड एक्सपेन्सेसहरू होला, हो त्यो भनेको चाहिँ सबै के भयो? लायबिलिटिजहरू भयो। इक्जाम्पलको रूपमा जस्तै बिजनेसले कुनै पनि ब्याङ्कबाट लोन लियो 2 लाखको भनेदेखि त्यो 2 लाख भनेको चाहिँ उसको बिजनेसको लागि एक्सपेन्सेस भयो, लायबिलिटिज भयो, ठिक छ। यो लायबिलिटी चाहिँ के भयो? उसले कुनै न कुनै टाइममा चाहिँ ब्याङ्कलाई फिर्ता गर्नुपर्ने हुन्छ है। यो फिर्ता गर्नुपर्ने पैसा चाहिँ के भयो? लायबिलिटिज भयो है। जति धेरै लायबिलिटिज भयो त्यति धेरै कम्पनीलाई के हुन्छ, सर्भाइभ गर्नको लागि गाह्रो हुनसक्छ है। जस्तै कस्तो भने धेरै बेलामा चाहिँ लायबिलिटिजहरू बढी भयो र उसको इन्कम कम छ भनेदेखि उसलाई सर्भाइभ गर्नलाई गाह्रो हुनसक्छ कम्पनीलाई, त्यो कुराहरू हुनसक्छ है। अब त्यो भन्नुको अर्थ चाहिँ कम्पनी नै खतम हुन्छ भन्ने चाहिँ होइन। उसले कहीँबाट एउटा लायबिलिटिजलाई तिर्नको लागि उसले अर्को लायबिलिटिज लिन पनि सक्छ, जस्तै एउटा लोन तिर्नको लागि अर्को लोन लिन पनि सक्छ। तर के हुनु पर्यो, यो लोन जति थप्यो त्यति धेरै चाहिँ कम्पनीलाई गाह्रो हुन सक्छ पे गर्नको लागि, त्यो कुराहरू भयो है। अर्को छ डेबिटर्स। डेबिटर्स भनेको एउटा पर्सन्स हो या बिजनेस हो जसलाई चाहिँ हामीले पैसा फिर्ता गर्न बाँकी छ, ठिक छ। पैसा फिर्ता गर्न बाँकी भएको मान्छेलाई चाहिँ हामी के भन्छौँ? डेप्टर्स भन्छौँ है। Usually a customers become a debtors when we sells the goods to them on credits है। भन्नुको अर्थ के भयो, हामीले कुनै पनि कस्टमर्सलाई सामान बेच्यौँ तर के गर्यौँ, उधारोमा बेच्यौँ भनेदेखि त्यो उधारोमा बेच्दाखेरि त्यो कस्टमर के भयो, हाम्रो लागि डेबिटर्स भयो है। अनि जस्तै इक्जाम्पलमा हामीले के छ, we sells the goods worth of 20,000 Ram's on credit है। रामलाई हामीले 20,000 को सामान बेच्यौँ तर उधारोमा भनेदेखि Ram has to pay us 8 So Ram is our debitors भन्नाले रामले हामीलाई पैसा तिर्न बाँकी छ, त्यही भएर राम चाहिँ हाम्रो लागि डेबिटर्स भयो है। अब क्रेडिटर्स भनेको चाहिँ कस्तो भयो? ठ्याक्कै उसको अपोजिट जस्तो भयो, डेबिटर्सको अपोजिट जस्तो भयो। अब यसमा चाहिँ के भयो, हामी डेबिटर्स भनेको हामीलाई पैसा दिन बाँकी कुनै पनि मान्छेले, त्यसै गरी क्रेडिटर्स भनेको चाहिँ हामीले कसैलाई पैसा दिन बाँकी, जस्तै ब्याङ्क भयो हैन, अनि कुनै पनि अरू ठाउँ जहाँबाट हामीले लोन लिइरहेको छौँ या कुनै पनि उधारोमा सामान लिइरहेछौँ भनेदेखि त्यस्तो बेलामा त्यो पर्सन्स हाम्रो लागि क्रेडिटर्स हुने भयो, ठिक छ। अब अर्को भनेको एक्सपेन्सेस छ। एक्सपेन्सेस भनेको के भयो? हामीले खर्च गर्यौँ केही कुरामा, कम्पनीले खर्च गर्यो है। Expenses are the cost incurred by the business to operate and earn the incomes है। भन्नाले कुनै पनि इन्कम गेन गर्नको लागि कम्पनीले केही खर्च गर्यो भनेदेखि त्यसलाई भनिन्छ हाम्रो एक्सपेन्सेस, ठिक छ। एक्सपेन्सेस जस्तै अब के भयो, कम्पनीले के गर्यो, 15,000को रेन्ट तिर्यो भनेदेखि त्यो रेन्ट भनेको के भयो, उसको लागि एक्सपेन्सेस भयो, रेन्ट एक्सपेन्सेसमा गयो, ठिक छ। अब एक्सपेन्सेस भनेको केही कुरा हाम्रो खर्च गर्नुपर्ने हो, जस्तै अब रेन्ट तिर्दाखेरि एक्सपेन्सेस होला, कुनै पनि बिलहरू तिर्दाखेरि एक्सपेन्सेस होला, भेहिकलमा पेट्रोलहरू हाल्दाखेरिको त्यो एक्सपेन्सेसहरू होला हैन, केही सामानहरू किनेर लिएर आयो त्यो एक्सपेन्सेसहरू होला। हो, त्यो चाहिँ के भयो, जुन चाहिँ देखाउन एक्सपेन्सेस भयो क्या, जस्तै कस्तो भने त्यो चाहिँ फिर्ता नआउने खालको एक्सपेन्सेसहरू भयो है। हो, त्यो चाहिँ के भयो, एक्सपेन्सेसमा जाने भयो है। अर्को भनेको ड्रइङ भन्ने छ। ड्रइङ भनेको के छ, money or the goods of the other assets taken by the owner from the business for the personal use है। जस्तै के भयो, ड्रइङ भनेको चाहिँ कस्तो खालको पैसा भयो भन्दा कम्पनीको कुनै पनि ओनर छ या कुनै पनि कम्पनी चलाउने एउटा पर्सन छ, त्यो पर्सन्सले चाहिँ आफूलाई आवश्यक परेको बेलामा कम्पनीको खातामा रहेको पैसा चाहिँ उसले पर्सनल युजको लागि युज गर्यो भनेदेखि त्यो पैसा चाहिँ एज अ ड्रइङ हुन्छ, ठिक छ। Drawing reduces the owner's capital because the owner is taking the resources out of the business. भन्नुको अर्थ बिजनेसबाट कुनै पनि पैसा चाहिँ ड्रइङ चाहिँ उसले के गर्यो, आफ्नो पर्सनल युजको लागि लियो भनेदेखि त ड्रइङ भनेपछि त कम्पनीको लागि त घाटा भयो, कम्पनीको त आफ्नो पैसा गयो, हो त्यो कुराहरू चाहिँ के भयो, ड्रइङमा गयो, ठिक छ। अब if the owner takes the 10,000 rupees from the business to pay the person's household expenses, then 10,000 rupees is a drawing है। भन्नाले 10,000 रुपियाँ कुनै पनि बिजनेसको ओनरले आफ्नो पर्सनल युजको लागि लियो भने त्यो 10,000 भनेको चाहिँ उसको लागि ड्रइङ भयो है, ड्रइङ पैसा भयो। अर्को भनेको इन्कम। इन्कम भनेको त के भयो, हाम्रो एउटा कुनै पनि मनी भयो जुन चाहिँ बिजनेसले केही कुराहरू सामान बेचेर होस् या सर्भिसेसहरू बेचेर होस्, त्यो बेचेर कम्पनीमा आएको एउटा नाफा, त्यसलाई भनिन्छ इन्कम है। अब इन्कममा के हुन्छ भने इन्कमले बिजनेसको प्रफिटलाई बढाइदिन्छ। अर्को भनेको सेल्सको रेभेन्यूहरू भयो, कमिसन्स रिसिभ भयो हैन, इन्ट्रेस्ट रिसिभ भयो, रेन्ट रिसिभ भयो, यिनीहरू भनेको चाहिँ के भयो, इन्कम आउने कुराहरू भयो है। अब एक्जाम्पल जस्तै के भयो, बिजनेसले के गर्यो, 8,000को कमिसन पायो है, केही सामानहरू बेचिदिएको बापतमा उसलाई कमिसन आयो भने त्यो 8,000 रुपियाँ चाहिँ के भयो, उसको लागि इन्कम भयो, ठिक छ। हो, त्यो कुराहरू भयो इन्कमको लागि। अब सेल भनेको के भयो, हामीले कुनै पनि सामानलाई बेच्यौँ भने है, कस्टमरलाई बेच्यौँ भनेदेखि त्यो चाहिँ के भयो, सेल भयो हाम्रो हैन, सेल्स भयो। अब sales can be made for the cash or the credits. Sales is the one of the main sources of income for the trading business है। भन्नाले सेल्समा चाहिँ हामीले के गर्न सक्छौँ, क्यासमा पनि बेच्न सक्छौँ, अर्को क्रेडिटमा पनि बेच्न सक्यौँ। र सेल्स नै हाम्रो बिजनेसको लागि चाहिँ मेन के भयो, इन्कमको आधार भयो क्या हाम्रो है। सेल नगरिकन हाम्रो इन्कम नआउने भयो, हो यो कुराहरू छ सेल्समा। अब एक्जाम्पलमा के भयो, सपकिपर्सले के गर्यो, 50,000को एउटा टेलिभिजन बेच्यो हैन, अनि the transaction is recorded as a sale of the 50,000। भन्नुको अर्थ के भयो, यो सेल उसले 50,000को टिभीलाई सेल गर्यो, त्यो सेल गरेको कुरा चाहिँ के भयो, एज अ ट्रान्जेक्सन्स हामीले माथिपट्टि बनाउँछौँ, त्यो ट्रान्जेक्सन्समा चाहिँ के भयो, 50,000को सेल गर्यो हामीले भनेर त्यो कुराहरू हामीले ट्रान्जेक्सन्समा रेकर्ड राख्छौँ है। अर्को भनेको पर्चेज छ। पर्चेज भनेको केही सामानहरू किन्यौँ कम्पनीको लागि भनेदेखि त्यो पनि पर्चेजमा जाने भयो। यो पनि हामीले क्रेडिट र क्यास दुइटैमा किन्न सकिन्छ। अनि यसमा चाहिँ जस्तो के भयो, close shop of the 50 shirts from the suppliers for the 40,000 to sell है। 50वटा सर्ट चाहिँ हामीले 40,000मा के गर्यौँ, किन्यौँ होइन। अब त्यो भयो भनेदेखि के हुन्छ, 40,000 is recorded as a purchase हुन्छ, ठिक छ। 40,000 रुपियाँ तिरेर हामीले के गर्यौँ, 50वटा सर्ट्स किन्यौँ है। अब त्यो किन्दाखेरि चाहिँ के भयो, अनि के भयो, त्यो चाहिँ पर्चेजमा गयो क्या हाम्रो है। केही कुरा हामीले किन्यौँ भने हाम्रो त्यो पर्चेजमा जाने भयो, केही कुरा हामीले बेच्यौँ भने त्यो सेल्समा जाने भयो। यति नै छ हामीले बुझ्नुपर्ने कुराहरू। यो भनेको सिम्पल टर्म्सहरू हो। यो चाहिँ ट्याली स्टार्ट गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुराहरू हो। यही टर्महरू चाहिँ अब हाम्रो अपकमिङ क्लासेसहरूमा यो टर्महरू धेरै जस्तो म्याक्सिमम युटिलाइज भइरहेको हुन्छ, युज भइरहेको हुन्छ। त्यही भएर चाहिँ सुरुमा हामीले यसको बारेमा पढ्यौँ।